आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्विडेनका अध्यक्ष गङ्गा घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई दीप प्रज्वलन गरेर शोभा गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति डाक्टर चिरञ्जीवी खड्का, त्यसैगरी Honorable Minister Damodar Bhandari, Ministry of Industry, Commerce and Supplies, Government of Nepal, त्यसैगरी आइसिसी प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी होस्ट कन्ट्रीका प्रेसिडेन्ट रेम्सलाल खनालज्यूलाई पनि यस दीप प्रज्वलनमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
सबैजनाले जोरदार तालीले यस उद्घाटन सत्रलाई सहयोग गरिदिनु होला। धन्यवाद सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई। अब म फेरि केही छुटेका अतिथिहरूको नाम पनि फेरि मेन्सन गर्न चाहे। गैरआवासीय नेपाली सङ्घको अभियानमा लामो समयदेखि आफूलाई प्रतिनिधित्व गराउँदै आउनुभएका गैरआवासीय नेपाली सङ्घका पूर्व युरोप क्षेत्रीय कमिटीका संयोजक आदरणीय सन्तोष भट्टराईज्यू यस सभा हलमा हुनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैरआवासीय नेपाली सङ्घका स्पेनका पूर्व अध्यक्ष, यसै गरी युरोप क्षेत्रीय कमिटीका पूर्व उपसंयोजक मुक्त गुरुङज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिगणहरूप्रति हामी एकदमै क्षमा याचना छौँ, क्रममा केही तलमाथि हुन पुगेको छ। अब यस पश्चात म गैरआवासीय नेपाली सङ्घ माल्टाका अर्थात् होस्ट कन्ट्रीका अध्यक्षज्यूलाई यस 16औं युरोपियन सम्मेलन माल्टामा आयोजना भइरहेको यस 16औं युरोपियन सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई स्वागतको निम्ति आफ्नो मन्तव्य राखिदिनुको निम्ति गैरआवासीय नेपाली सङ्घका माल्टाका अध्यक्ष रेमलाल खनालज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले यस स्टेजमा स्वागत गरिदिनु होला। गैरआवासीय नेपाली सङ्घका अध्यक्ष माल्टाका अध्यक्ष रेमलाल खनाल रेम्स।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक युरोप सेक्रेटरी तथा माल्टा आइसिसी प्रिय मित्र भुवन राजज्यू, यसै गरी कार्यक्रम सञ्चालिका परशुना कणेलज्यू, महिला संयोजक पनि हुनुहुन्छ उहाँ युरोप, यसै गरी प्रमुख अतिथि युरोप संयोजक डाक्टर चिरञ्जीवी खड्काज्यू, विशिष्ट अतिथि नेपालदेखि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका माननीय मन्त्री, माननीय उद्योग मन्त्री दामोदर भण्डारीज्यू, यसै गरी विशिष्ट अतिथि राजेश्वर गेमलीज्यू, यसै गरी विशिष्ट अतिथि आइसिसी प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यू, यसै गरी अतिथिहरू आइसिसी उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यू, रामशरण सिंहखडाज्यू, यसै गरी महिला उपाध्यक्ष रोजिना प्रधानज्यू, यसै गरी महिला सचिव टिका गुरुङज्यू, यसै गरी सचिव स्वतन्त्र प्रताप शाहज्यू, यसै गरी प्रवक्ता फणेन्द्र पन्थज्यू लगायत यस सम्मानित सभामा आसीन सम्पूर्ण गैरआवासीय नेपाली अभियन्ताज्यूहरू, विभिन्न देशबाट पाल्नुहुने एनसिसीको अध्यक्षज्यूहरू, महानुभावहरू, पत्रकारज्यूहरू लगायत माल्टा तथा गोजरमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम गैरवासी नेपाली सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार, अभिवादन। 2019 फेब्रुअरी 12मा 79औं शाखाको रूपमा त्यति बेलाको कान्छो एनसिसी माल्टा इस्टाब्लिस भएको थियो। त्यति बेला नै हामी इटालीमा भएको इआरएममा म सम्झिन चाहन्छु, त्यति बेलाका महासचिव सन्देश केसीज्यू र मैले माल्टामा इआरएम गर्नुपर्छ भनेर जुन एउटा सपना बोकेका थियौँ, भर्खरका तिमी युवा केटाहरूले के इआरएम गर्न सक्छौ, भर्खर त तिमीहरूको एनसिसी स्थापना भएको छ भन्ने थियो। आज 5-7 वर्षमै त्यो सपना आज साकार भएको छ। गत साल प्रिय मित्र भुवनारायणज्यू र रोशन गिरीज्यू प्रागमा भएको 15औं युरोप क्षेत्रीय सम्मेलनबाट उहाँहरूले त्यति बेला पनि केही विवाद भएको थियो, माल्टामा गर्न हुन्न दिनुहुन्न भनेर। त्यही पनि त्यति बेलाको एनसिसीका साथीहरूले माल्टामा गर्नुपर्छ भनेर विभिन्न एनसिसीका साथीहरूसँग लबिङ गरेर प्रस्ताव गर्नुभयो र त्यो पास भएर आज कार्यक्रम सञ्चालन हुँदैछ। विशेषतः पाहुनाहरूलाई माल्टा देख्दा अचम्म सानो कस्तो कस्तो लागेको भएको होला। निकै नै राम्रो श्रमिकहरूलाई, विशेष गरी नेपालबाट आउने वर्करहरूको लागि राम्रो रोजगारको सिर्जना भएको देश, सानो देश, नेपाली दाजुभाइहरू मिलेर बसेको देश, यहाँ यसरी तपुर माझ यसरी कार्यक्रम गर्न पाउँदा हामी निकै नै भाग्यमानी भएका छौँ। यति खुसी भएका छौँ हामी, यसरी स्वागत गर्न पाउँदा निकै नै रोमाञ्चित पनि भएका छौँ। यस्तो अवस्थामा माल्टामा इआरएम हुन्न भनेर विभिन्न साथीहरू लाग्नु भएको थियो, विभिन्न शक्तिहरू लाग्नु भएको थियो। आइसिसी यस्तो भएको छ, कसरी इआरएम गर्छु भनेर भन्नुभएको थियो। तर पनि यस्ता किसिमका कन्फरेन्स इआरएम युरोपका सबै रिजनल एनसिसीहरूले गरेको हो, एनसिसी माल्टाले मात्र गरेको होइन भनेर मैले एनसिसीका सबै साथीहरूलाई भनेको थिएँ। मलाई खुसी पनि लागेको छ र दुःख पनि लागेको छ। जसरी हलमा यो अलिकति केही देखिन पर्ने थियो त्यो देखिरहेको छैन, सायद आउँदै हुनुहुन्छ, विभिन्न देशका एनसिसीका साथीहरू आउँदै हुनुहुन्छ, त्यो भएर पनि होला। एनिवे, यस सम्मानित सभा हलमा जतिजना पनि उपस्थित हुनुभएको छ एकदमै राम्रो देखेको छ। यहाँबाट हामी तपाईँहरूलाई, हामी जस्ता युथहरूले के भन्न चाहन्छौँ भने अबको आइसिसी हामी जस्ता युथहरू माथि जान पर्छ। माथि जुन केन्द्रमा के छ, कस्तो छ, राजनीतिक रूपमा इस्यु बनाउने, हरेक कुरा इस्यु बनाउने, यो कुरा गर्न हुँदैन। अहिले वास्तवमा आइसिसीमा भएको विवाद पनि अलिकति टु पोलिटिक्स भएर नै हो। अब यस्तो विवाद हुनुहुन्न, हामीले चाहिँ आफ्नो तर्फबाट खबरदार गर्न पर्छ। कोही साथीहरू मेमा गर्दै भन्नुहुन्छ, कोही साथीहरू अक्टोबरमा गर्ने भन्दै हुनुहुन्छ। आइसिसी प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यू पनि यहीँ हुनुहुन्छ, उहाँको हातमा पनि एउटा रेस्पोन्सिबिलिटी छ, पक्कै पनि उहाँले मिलाउनुहुन्छ। आशा गर्छौँ कृपया हामी एनसिसी आइसिसी फुटेको देख्न चाहन्नौँ र हाम्रो एनसिसी यहाँको समुदायभन्दा तल भएको हामी देख्न चाहन्नौँ। यसमा आज म यहाँ प्रत्यक्ष यो पोडियमबाट बोल्दै गर्दाखेरि विश्वभरिबाट एनसिसीका साथीहरू, गौरवासी नेपाली सङ्घको अभियन्ताज्यूहरूले सुन्नुभएको छ होला। यो यसरी कसरी बोल्यो यसले भनेर यस्तो हुन्छ, यसले कसरी गर्दछ, यसले सबै बद्री केसीले मात्र गरायो, खै त घले समूहलाई किन बोलेन भन्नुभएको छ होला। हामी त्यस्तो कुनै पनि समूहमा छैनौँ, हामी राइट कुरामा छौँ। बद्री केसीज्यूले राइट कुरा गर्नुभएको छ, सम्मेलनलाई यहाँ गर्न लाग्नु भएको छ, हामी सपोर्ट गर्छौँ। र अन्त्यमा म धेरै भन्न चाहेन, उपस्थित हुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक स्वागतम। माल्टामा बसन्जेल तपाईँहरूको बसाइ एकदमै राम्रो होस्, सुखद होस्। हाम्रो गैरवासी नेपाली सङ्घको तर्फबाट तपाईँहरूलाई जस्तो किसिमको पनि हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, thank you so much. Sorry, मैले थोरै अलि मिस्टेक गरेको छु। माननीय मन्त्रीज्यू प्रमुख अतिथि भन्दा मैले विशिष्ट अतिथि भन्छु, म क्षमा याचना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एकदमै।
जोसिला युवा प्रेसिडेन्ट हुनुहुन्छ एनआरएनसिसी माल्टाका। हरेक कुरामा सकारात्मक कुराको समर्थन रहने प्रतिबद्धता गैर नेपाली सङ्घका सम्पूर्ण केन्द्रीय प्रतिनिधिज्यूहरूलाई र यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हरेक सकारात्मक कुराको प्रतिबद्धता, हरेक सकारात्मक कुरा र संस्थाको हितमा रहेका कुराहरूको निम्ति अथवा ती प्रस्तावहरूको निम्ति एनसिसी माल्टा र एनसिसी माल्टाका अध्यक्ष सधैँ ती सकारात्मक कुराहरूको लागि चाहिँ सधैँ आफ्नो तर्फबाट एउटा सकारात्मक पक्षको रूपमा देखाउनु भएको छ। कृपया उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आशा छ हामीहरूसँग अझै पनि पाहुनाहरू आउने क्रम जारी नै छ। आज हामीहरूको ओपनिङ सेरेमनी मात्रै भएको कारणले विभिन्न सेसनहरू हाम्रा भोलिबाट सुरु हुनेछन्। भोलि र पर्सि हामीहरू 2 दिन पूर्ण रूपमा हाम्रा विभिन्न सेसनहरू सञ्चालन गर्नेछौँ। त्यस कारणले पनि विभिन्न देशबाट कार्यव्यस्तताका कारणले गर्दा अहिलेसम्म उपस्थित नहुनुभएका महानुभावहरू एनआरएनए प्रतिनिधिज्यूहरू चाहिँ पक्कै पनि यस कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दै म अघि नै नाम लिन छुट्नुभएका यसै गरी गैर नेपाली सङ्घका इजरायलका पूर्व अध्यक्ष अनररी मेम्बर आइसिसी मेम्बर दीपक राज ओलीज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी नेपालीहरू जहाँ गए पनि नेपालको कला, संस्कृति, रीतिरिवाज र सम्पदालाई हामीहरूले सधैँ सिरोपर गरेर लिएर हिँडिरहेका छौँ। हामीहरूको यो संस्थाको मूल मन्त्र नै जहाँ नेपाली त्यहाँ नेपाली भन्ने, जहाँ नेपाली त्यहाँ नेपाल भन्ने एउटा नेपालका लागि नेपाली भन्ने मूल नारालाई अभिप्राय गरेर हामीहरूले अगाडि लिएर हिँडिरहेका छौँ। त्यस कारणले गर्दा विभिन्न आफ्ना झाँकी प्रदर्शन सहित आफ्नो कल्चरल सो गरिदिनु हुनुको निम्ति पूर्वाञ्चल प्रवासी समाज माल्टाको तर्फबाट आउँदै हुनुहुन्छ कलाकार साथीहरू पर्वा राई, शीतल भुजेल, पुनम माझी, रुक्सना मगर, उत्तम राई, यसै गरी आशिष राई। कृपया उहाँहरूलाई स्टेजमा आइ आफ्नो कल्चरल नृत्य प्रदर्शन गरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया कलाकार साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभा राई, शीतल भुजेल, पुनम माझी।